एक्कासी उहाँको भर्सन एज अ मेयरको रूपमा उहाँले चाहिँ काठमाडौँ महानगरको मेयरको रूपमा 3 वर्षभन्दा बढी काम गरिसक्नु भएको र प्राविधिक हिसाबले उहाँ चाहिँ एउटा सिभिल इन्जिनियर, त्यसपछि काठमाडौँको मेयर भइसकेपछि कार्यकारी भूमिका रहनुभएको व्यक्तिले चाहिँ मुलुकको ऐन कानुन नियमको विषयमा उहाँले जानकारी राख्दैन भन्ने कुरा चाहिँ म मान्दिनँ। उहाँले राख्नु भएको छ, त्यसले अवरोध गरेछ, त्यसले समस्या सृजना भएको छ भन्ने कुरा पनि उहाँलाई जानकारी छ। किन भन्दा उहाँले कुनै निर्माण फर्ममा चाहिँ केही समय काम पनि गर्नुभएको भन्ने सूचना पनि मैले प्राप्त गरेको छु। भन्दाखेरि निर्माण कम्पनीको एउटा इन्जिनियरको हैसियतले काम गर्दाखेरि भएको समस्याहरूलाई पनि उहाँले बुझ्नु भएको छ। काम लगाउने निकायको कार्यकारी मेयरको हिसाबले पनि उहाँले यो के भन्छ सार्वजनिक खरिदमा भएको समस्याहरूलाई बुझ्नु भएको छ। भन्दा यो सबै कुरा बुझेर पनि सार्वजनिक खपतको लागि जनतालाई भ्रमित गर्ने काम गर्नु हुँदैन भनेर उहाँलाई मैले सचेत सजग मात्र गराएको। मैले अहिले नै पनि भने कि लगभग 25 लाखलाई चाहिँ हामीले श्रमिकहरूलाई रोजगारी दिन सक्छौँ। त्यसमा 1.5 देखि 2 लाख प्राविधिक जनशक्तिहरू हुन्छ। न्यूनतम निर्माण क्षेत्रमा काम गर्ने मजदुरहरूको मासिक तलब चाहिँ लगभग 30,000 प्लस हुन्छ। खाना बस्न साइडमै दिएर 30,000 प्लस चाहिँ तलब हुन्छ र बढीमा उहाँहरूको तलब चाहिँ 8-10 लाख रुपियाँसम्म पनि दक्ष र सामान्य हिसाबले दक्ष जनशक्तिले 1 देखि 2 लाख चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्छ। टेक्निसियनहरूले दैनिक 3 देखि 4 हजार रुपियाँ प्राप्त गर्नुहुन्छ भत्ताको रूपमा र तलबको रूपमा चाहिँ 20-25 हजार रुपियाँ मासिक तलब प्राप्त गर्नुहुन्छ। त्यसै गरेर अपरेटरहरूले न्यूनतम 10,000 रुपियाँ मासिक तलब र दिनमा 8 घन्टा काम गर्दाखेरि 2400 रुपियाँ चाहिँ भत्ता प्राप्त गर्नुहुन्छ।